एमालेका नेताले माग्न थाले ओलीको राजीनामा। ओलीलाई ससम्मान अध्यक्ष पदबाट बिदा लिन नेत्री अष्टलक्ष्मी शाक्यको आग्रह। भन्छन् ओलीको दम्भ, घमण्ड र गुटगत सोचका कारण पार्टी कमजोर स्थितिमा पुग्यो। रासोपाको बारा बैठकमै नाराबाजी, निष्कासनमा परेका सभापतिका समर्थकद्वारा रासोपाकै सांसदमाथि हातपातको प्रयास। लुम्बिनी र सुदूरपश्चिममा आगामी 3 दिन हिट वेभ अर्थात् तातो हावाको चेतावनी। तापक्रम 40 डिग्री नाग्ने, 6 जिल्लामा उच्च जोखिमको संकेत। अमेरिका आप्रवासनमा थप कडाई, देश निकालालाई तीव्रता। ग्रीन कार्ड लिन चाहनेले आफ्नै देश फर्केर आवेदन दिनुपर्ने। भदौ 24 को घटनामा सरकारले गरेको ढाकछोप कुनै पनि हालतमा स्वीकार्य नभएको काङ्ग्रेस सभापति गगन थापाको भनाई। न्यायिक छानबिन गर्न आयोग गठन गर्नुपर्ने माग। नयाँ संसद भवनबाट आगामी बजेट भाषणको तयारी। अमेरिका अस्ट्रेलियाले भिसामा कडाई गरेपछि त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको संख्या बढ्यो, नतिजा पनि सुध्रियो। कोभिड महामारीपछि बन्द भएको तिब्बतसँग जोडिएको सबैभन्दा छोटो व्यापारिक केन्द्र ताप्लेजुङको व्यापार नाका सञ्चालनमा। सडक सञ्जालसँग जोडिएपछि अब नियमित रूपमा राजस्व सङ्कलन हुने अपेक्षा। सरकारको निर्णयलाई अटेर गर्दै लहानका विद्यालय आइतबार पनि सञ्चालन गरिने। सार्वजनिक स्थलमा धुम्रपान र सुर्ती सेवन नगर्न स्याङ्जा प्रशासनको आग्रह। बिक्री स्थलमा आकर्षक सजावट र प्रदर्शन गर्न समेत नपाइने। नियम उल्लङ्घन गरे कडा कानुनी कारवाही गर्ने चेतावनी। यार्सा गुम्बा सङ्कलन गर्न गएका गोर्खाका एक युवाको भिरबाट लडेर मृत्यु। सिद्ध बाबा सुरुङ मार्गको भौतिक प्रगति 68%, आगामी सेप्टेम्बरदेखि यातायात सञ्चालन गर्ने लक्ष्य। भारतमा कक्रोच पार्टीको तहल्का, संस्थापक अभिजित भन्छन् सरकार डराएर पार्टीको वेबसाइट बन्द गरिदियो, हामीलाई यति सजिलै सिद्ध्याउन कसैले सक्दैन। इरान विरुद्ध नयाँ सैन्य आक्रमणको तयारीमा ट्रम्प प्रशासन, कल्पना समेत गर्न नसक्ने स्थानहरूमा विनाशकारी प्रहार गर्ने चेतावनी। र हेल्थ टिप्समा गर्मीमा काँक्रो खानुका फाइदाहरू र काँक्रोमा कस्ता कस्ता भिटामिन र मिनरल्स हुन्छन् भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु के। आज मिति 2083 जेठ महिनाको 10 गते आइतबार। आज सूर्योदय बिहान 5:13 छ भने सूर्यास्त साँझ 6:50 हुनेछ। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमालेका नेताले माग्न थाले ओलीको राजीनामाको प्रसङ्गबाट। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न सुझाव दिनेहरू बढ्दै गएका छन्। शुक्रबारको सचिवालय बैठकमा पार्टी उपाध्यक्षहरूले राजीनामा मागेको विषय सेलाउन नपाउँदै अन्य नेताहरूले पनि उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको एमाले निकै कमजोर स्थितिमा पुगेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताको भावना बुझ्न जरुरी रहेको उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छिन्, अहिले पनि तपाईले देखाउनु भएको दम्भ, घमण्ड र गुटगत सोच म उस्तै देख्छु। बलिदानको रगतले जन्मेको पार्टी हो एमाले। लाखौं कार्यकर्ताहरूको त्याग र संघर्षबाट अगाडि बढेको पार्टी हो एमाले। यो पार्टी तपाईको मात्र पेवा होइन। एमाले तपाईको गुटको कम्पनी पनि होइन। त्यसैले कमरेड सास रहुन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईको सोच गलत छ। अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्ने उनको भनाइ छ। ससम्मान अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुने भन्दै उनले ओलीलाई सुझाव दिएकी छन्। यता नेता ईश्वर पोखरेलले पनि आत्मसमीक्षा र पुनर्गठनको बाटो अवलम्बन गर्न सुझाव दिएका छन्। उनले लेखेका छन्, यति बेला नेकपा एमाले आत्मसमीक्षा र पुनर्गठनको बाटोबाट मात्र अगाडि बढ्न सक्छ। जुनसुकै बहानामा यसलाई रोक्न खोज्नु अधोगति निम्ताउनु हो। जल तथा मौसम विज्ञान विभागले तातो दिन तथा तातो लहर सम्बन्धी विशेष बुलेटिन जारी गर्दै आवश्यक सावधानीका लागि सार्वजनिक अनुरोध गरेको छ। विभागले बुलेटिन जारी गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा आगामी 3 दिनसम्म तातो हावा चल्ने जनाएको हो। ती प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहने जनाएको हो। थोरै स्थानहरूमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक तयारी हुन तथा आवश्यक सतर्कता अपनाउन हुन अनुरोध गरेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा आगामी 3 दिनसम्म मध्यम तातो लहर तथा पहाडी भूभागमा तातो दिन हुने सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन विशेष बुलेटिन मार्फत अनुरोध गरिएको बताए। उनका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मिति यही 6 गतेदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको थियो। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। विभागले तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू जस्तै थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता आदि हुन सक्ने देखिएकाले सोबाट बच्न पनि अनुरोध गरेको छ। विभागले तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, चर्को घाममा बाहिर ननिस्किने, हल्का लुगा लगाउने, बाहिर निस्कदा टाउको छोप्ने टोपी लगाउन भनेको छ। यस्तै नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत अनुरोध गरिएको छ। अमेरिकाले ग्रीन कार्ड प्राप्त गर्न चाहने विदेशी नागरिकका लागि आप्रवासन नियम थप कडा बनाएको छ। अब अमेरिकाभित्र अस्थायी रूपमा बसिरहेका विदेशी नागरिकले ग्रीन कार्डका लागि आवेदन दिन आफ्नै देश फर्किनुपर्ने नीति लागू गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले नयाँ नीति सार्वजनिक गर्दै अमेरिकाभित्रबाटै बसाई स्थिति परिवर्तन गरेर स्थायी बसोबास अनुमति लिन नपाइने स्पष्ट पारेको हो। अमेरिकी गृह सुरक्षा विभागका अनुसार अस्थायी रूपमा अमेरिकामा रहेका विदेशी नागरिकले ग्रीन कार्ड लिन आफ्नै देश फर्केर दूतावास मार्फत आवेदन दिनुपर्नेछ। विभागले यसलाई आप्रवासन कानूनको सही कार्यान्वयन भनेको छ। यसले लुपहोल प्रयोग गरेर स्थायी बसोबास अनुमति लिने प्रवृत्ति रोक्ने दावी पनि विभागको छ। अस्थायी रूपमा अमेरिकामा रहेका र ग्रीन कार्ड चाहने विदेशी नागरिकले आवेदन दिन आफ्नै देश फर्किनुपर्छ। यो नीतिले आप्रवासन प्रणालीलाई कानूनले परिकल्पना गरे अनुसार सञ्चालन गर्न मद्दत गर्छ, लुपहोल प्रयोगलाई प्रोत्साहन गर्दैन, जारी विज्ञप्तिमा भनिएको छ। नयाँ नीतिले अन्य मुद्दा र आवेदन प्रक्रिया छिटो टुङ्ग्याउन स्रोत तथा जनशक्ति केन्द्रित गर्न मद्दत पुग्ने पनि उसले जनाएको छ। शरणार्थी तथा आप्रवासीलाई सहयोग गर्ने संस्थाहरूले यो निर्णयको विरोध गरेका छन्। आप्रवासी सहायता संस्था HIAS ले मानव बेचबिखनबाट बचेका व्यक्ति, दुर्व्यवहार तथा बेवास्ता झेलेका बालबालिकालाई समेत आफूले छोडेको जोखिमपूर्ण देशमा फर्केर ग्रीन कार्ड प्रक्रिया पूरा गर्न बाध्य बनाइएको भन्दै चिन्ता व्यक्त गरेको छ। यो निर्णय राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासन कडा बनाउने अभियान अन्तर्गत ल्याएको पछिल्लो कदम हो। गत वर्ष ट्रम्प प्रशासनले विद्यार्थी, सांस्कृतिक आदान प्रदान कार्यक्रमका सहभागी र सञ्चारकर्मीको भिसा अवधि छुट्याएको थियो। जनवरीमा अमेरिकी विदेश मन्त्रालयले ट्रम्प पुनः सत्तामा आए यता 1 लाख भन्दा बढी भिसा रद्द गरिएको जनाएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले भदौ 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजित पत्रकार भेटघाटमा उनले सरकारले आफ्नो प्रतिबद्धता अनुसार भदौ 24 गतेको घटनाको न्यायिक छानबिन गर्न आयोग गठन गर्नुपर्ने माग गरे। थापाले भदौ 23 र 24 गते भएका घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउँदै प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही हुनुपर्ने जिकिर गरे। उनले मानव अधिकार आयोगको प्रतिवेदन रोक्न दबाब दिइएको भन्ने कुरा सुनिएको उल्लेख गर्दै त्यस्ता गतिविधि नगर्न सम्बन्धित पक्षलाई आग्रह गरे। त्यस्तै थापाले सरकार गठन भए यता कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको आरोप लगाए। उनले यस्ता गतिविधि लोकतान्त्रिक अभ्यास विपरीत रहेको भन्दै कुनै पनि हालतमा स्वीकार्य नहुने बताए। सरकारका गलत क्रियाकलाप रोक्न आफूहरू निरन्तर प्रयासरत रहने उनको भनाइ थियो। त्यस्तै उनले मुलुकको वर्तमान अवस्था र गम्भीरतालाई ध्यानमा राख्दै पार्टीभित्र देखिएका असहमति र विमतिलाई संवाद मार्फत समाधान गर्न आफू तयार रहेको बताए। थापाले केन्द्रीय समिति बाहिर रहेका सबै पक्षलाई समेटेर अघि बढ्न आफू सकारात्मक रहेको उल्लेख गर्दै पार्टी विधि र विधान भन्दा बाहिर गएर काम नगर्न आग्रह गरेका छन्। कर्मचारी व्यवस्थापन भएसँगै ताप्लेजुङको ओलाङ चुङ्गोला टिपाला नाका पुनः सञ्चालनमा आएको छ। यसअघि स्थानीय कार्यालय सहयोगीका भरमा भन्सार कार्यालय सञ्चालन हुँदै आएको थियो। कोभिड-19 को महामारी फैलिन थालेपछि यो भन्सार कार्यालय पूर्ण रूपमा बन्द गरिएको थियो। अहिले कर्मचारी व्यवस्थापन गरी सञ्चालनमा ल्याइएको फताङलुङ गाउँपालिका 7 का वडा अध्यक्ष छेतेन लामाले जानकारी दिए। भन्सार कार्यालय सञ्चालन गर्नका लागि नायब सुब्बार प्रदीप धिताललाई प्रमुखका रूपमा तोकिएसँगै नाका नियमित सञ्चालनमा आएको उनले उनले बताए। नेपालको पूर्वी क्षेत्रमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको सबैभन्दा छोटो व्यापारिक केन्द्र ओलाङ चुङ्गोला हो, उनले भने। यहाँबाट 24 किलोमिटर दूरी पार गरी नेपाल चीनको सीमा ताला नाका पुग्न सकिन्छ, उनले भनेका छन्। करिब 40 वर्ष अघि निर्माण गरिएको मूल भन्सार कार्यालयको भवन अहिले जीर्ण अवस्थामा पुगेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। भन्सार कार्यालयमा कर्मचारी पठाउनका लागि जिल्लाका जेनजी अभियन्ताले भन्सार विभागमा पटक पटक ताकेता गरेका थिए। ओलाङ चुङ्गोला सडक सञ्चालनसँग जोडिएपछि अब नियमित रूपमा राजस्व सङ्कलन हुने अपेक्षामा स्थानीय उत्साहित भएका छन्। लहान नगरपालिकामा आइतबार विद्यालय सञ्चालन हुने भएका छन्। केन्द्र सरकारले विद्यालयमा शनिबार र आइतबार बिदा दिने निर्णय गरे पनि नगरपालिकाले आइतबार सञ्चालन गर्ने निर्णय गरेको हो। नगर प्रमुख महेश प्रसाद चौधरीले जारी गरेको सूचना अनुसार नगर कार्यपालिकाको निर्णय बमोजिम पालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयहरू अब आइतबारदेखि शुक्रबारसम्म नियमित रूपमा सञ्चालन हुनेछन्। विद्यालय सञ्चालनको समय भने साबिकै रहने जनाइएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले इन्धन खपत नियन्त्रण, प्रशासनिक खर्च व्यवस्थापन तथा सरकारी प्रणालीलाई व्यवस्थित बनाउने उद्देश्यसहित संघीय सरकारले 2 दिने साप्ताहिक बिदाको व्यवस्था गरेको थियो। नगरपालिकाको निर्णयलाई अभिभावक तथा शिक्षा सरोकारवालाले शैक्षिक गुणस्तर सुधारसँग जोडेर समर्थन समेत गरेका छन्। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सुर्तीजन्य पदार्थको बिक्री वितरण तथा सेवन सम्बन्धी कानुनी व्यवस्था कडाइका साथ पालना गर्न आग्रह गरेको छ। कार्यालयले सूचना जारी गर्दै सर्वसाधारण र सरोकारवाला सम्पूर्ण पक्षलाई सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्ती सेवन गर्न नपाइने व्यवस्था पुनः स्मरण गराएको हो। जिल्ला प्रशासन कार्यालय स्याङ्जाका सहायक प्रमुख जिल्ला अधिकारी प्रेम सुवेदीद्वारा जारी सूचना अनुसार धुम्रपान तथा सुर्ती सेवन मानव स्वास्थ्यका लागि हानिकारक मात्र नभई आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा समेत नकारात्मक असर पार्ने भएकाले यसको नियन्त्रण आवश्यक रहेको उल्लेख गरिएको छ। प्रशासनले 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ बिक्री वा निशुल्क वितरण गर्न नपाइने जनाएको छ। यस्तै शिक्षण संस्था, स्वास्थ्य संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालय तथा सरकारले तोकेका सार्वजनिक स्थलबाट कम्तीमा 100 मिटरभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न प्रतिबन्ध रहेको सूचनामा उल्लेख छ। फुटकर रूपमा चुरोट, बिडी वा सिगारको खिल्ली बिक्री गर्न नपाइने, उपहार वा निशुल्क रूपमा सुर्तीजन्य पदार्थ वितरण गर्न नहुने तथा बिक्री स्थलमा आकर्षक सजावट वा प्रदर्शन गर्न समेत रोक लगाइएको प्रशासनले जनाएको छ। त्यसैगरी अन्य व्यक्तिलाई असर पर्ने गरी घर तथा निजी सवारी साधनभित्र धुम्रपान गर्न नहुने व्यवस्था पनि लागू रहेको सूचनामा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालयले यी व्यवस्था कार्यान्वयन भए नभएको विषयमा नियमित अनुगमन गरिने र उल्लङ्घन पाइए कानुन अनुसार कारवाही गरिने चेतावनी समेत दिएको छ। यार्सा गुम्बा सङ्कलन गर्न गएका गोर्खाका एकजना युवाको भिरबाट लडेर मृत्यु भएको छ। आफ्ना दाजुभाइसँग यार्सा टिप्न गएका सुमनुरी गाउँपालिका 3 पाङसिङका 25 वर्षीय प्रकाश गुरुङको भिरबाट लडेर मृत्यु भएको हो। बुद्ध हिमालको फेदबाट यार्सा गुम्बा सङ्कलन गरेर फर्कने क्रममा गत बुधबार भिरबाट लडेर मृत्यु भएको वडा सदस्य विकास गुरुङले जानकारी दिए। प्रकाशको शव गाउँमा ल्याएर गुरुङ परम्परा अनुसार अन्त्येष्टि समेत गरिएको छ। आफ्नै 4 दाजुभाइ यार्सा गुम्बा टिप्न गएका थिए। प्रकाश अघि अघि हिँडेका रहेछन्, वडा सदस्य गुरुङले भने। तर साँझमा बास बस्ने ठाउँमा नभेटिएपछि खोज्ने क्रममा राति ग्लेसियरमा शव फेला परेको हो। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 68% पुगेको छ। आयोजनाका अनुसार हालसम्मको वित्तीय प्रगति भने 58% रहेको छ। 5 वर्षको निर्माण अवधि अर्थात् 60 महिना तोकिएको यस आयोजनामा डिजाइन स्वीकृत र निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायीकै रहने गरी इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा काम भइरहेको छ। निर्माण सम्पन्न भएपछि आगामी 5 वर्षसम्म सम्बन्धित ठेकदार कम्पनीले नै यसको सञ्चालन, मर्मत सम्भार र सुरक्षाको जिम्मा लिने व्यवस्था गरिएको छ। त्यसपछिको थप 5 वर्ष DLP का रूपमा रहने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्ग मार्फत यातायात सञ्चालनमा ल्याउने गरी काम तीव्र पारिएको छ। आयोजनामा सुरुवाती चरणमा केही कानुनी र प्राविधिक जटिलता देखिएका थिए। नेपालमा EPS मोडलको यो नयाँ अभ्यास भएकाले डकुमेन्टेसनमा समस्या, रुख कटानको अनुमतिमा ढिलाइ र बजेट व्यवस्थापनमा देखिएका कठिनाईले आयोजनाको गतिमा केही असर पुगेको थियो। यद्यपि हाल यी समस्याहरू समाधानको क्रममा रहेको र म्याद थप तथा माइलस्टोन समायोजनको प्रक्रिया अन्तिम चरणमा पुगेको पौडेलले जानकारी दिएका छन्। यो आयोजनाको सुरुवाती लागत अनुमान करिब 10 अर्ब रुपियाँ रहे पनि प्रतिस्पर्धात्मक ठेक्का प्रक्रिया मार्फत करिब 7 अर्ब रुपियाँमा सम्झौता भएको हो। सिद्धार्थ राजमार्गको यो खण्ड अत्यन्तै जोखिमयुक्त रहेकाले यात्राको दूरी कोट्याउनु भन्दा पनि पहिरोजन्य जोखिमबाट जनधनको क्षति रोक्नु र सुरक्षित यात्रा सुनिश्चित गर्नु यस सुरुङ मार्गको मुख्य उद्देश्य रहेको आयोजनाले स्पष्ट पारेको छ।
कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले सीजेपीको वेबसाइट बन्द गरिएको जानकारी दिएका छन्। अभिजित दिपकेले शनिबार आफ्नो एक्स ह्यान्डलमा लेखेका छन्, सरकारले हाम्रो लोकप्रिय वेबसाइट बन्द गरिदिएको छ। उनले भनेका छन्, हाम्रो वेबसाइटमा 10 लाख कक्रोच सदस्य बनेका थिए। 6 लाख कक्रोचले धर्मेन्द्र प्रधानको राजीनामा माग गरिएको निवेदनमा हस्ताक्षर पनि गरेका थिए, उनले उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, सरकार कक्रोचसँग यति धेरै किन डराएको छ, तर यो तानाशाही रवैयाले भारतका युवाहरूको आँखा खोलिरहेको छ। हाम्रो यति मात्रै अपराध हो कि हामी आफ्नो लागि राम्रो भविष्यको माग गरिरहेका छौँ, तर हामीलाई यति सजिलै सिद्ध्याउन सकिँदैन। हामी अहिले एउटा नयाँ घर बनाइरहेका छौँ, कक्रोच कहिले मर्दैन, उनले लेखेका छन्। यसअघि अभिजित दिपकेले सीजेपीको इन्स्टाग्राम पेज ह्याक भएको र एक्स एकाउन्टमा पनि रोक लगाइएको बताएका थिए। कूटनीतिक प्रयासहरू जारी रहेकै समयमा ट्रम्प प्रशासनले इरान विरुद्ध नयाँ चरणको सैन्य आक्रमणको तयारी गरिरहेको योजनाबारे प्रत्यक्ष जानकारी भएका स्रोतहरूले बताएका छन्। यद्यपि आक्रमण गर्ने बारे कुनै अन्तिम निर्णय भने भइ नसकेको जनाइएको छ। सरकारसँग सम्बन्धित परिस्थितिका कारण आफू यस सप्ताहान्तमा हुन गइरहेको छोरा डोनाल्ड ट्रम्प जुनियरको विवाहमा सहभागी हुन नपाउने राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले मेमोरियल डेको सप्ताहान्त न्यू जर्सी स्थित आफ्नो गल्फ रिसोर्टमा बिताउने योजना बनाएका थिए, तर अब उनी व्हाइट हाउस फर्कने भएका छन्। सम्भावित आक्रमणलाई ध्यानमा राख्दै अमेरिकी सेना र गुप्तचर निकायका केही अधिकारीहरूले आफ्नो मेमोरियल डे सप्ताहान्तको योजना रद्द गरेको विभिन्न सञ्चार माध्यमहरूमा जनाएका छन्। सम्भावित इरानी जवाफी कारवाहीको चिन्ताबीच पश्चिम एसियामा अमेरिकी सैन्य उपस्थिति कम गर्ने प्रयास स्वरूप रक्षा र गुप्तचर अधिकारीहरूले विदेशमा रहेका अमेरिकी सैन्य अखडाहरूका लागि रिकल सेन्टर काममा फिर्ता बोलाउने सूची अद्यावधिक गर्न थालेका छन्। गत अप्रिलको सुरुमा अस्थायी युद्धविराम लागू भएदेखि अमेरिका र इरानले एक अर्कामाथि आक्रमण गर्न बन्द गरेका छन्, जसले दीर्घकालीन सम्झौताका लागि अप्रत्यक्ष वार्ता गर्ने समय दिएको छ। अर्कोतर्फ इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले चेतावनी दिँदै अमेरिका र इजरायलबाट हुने थप आक्रमणले द्वन्द्वलाई मध्यपूर्वभन्दा बाहिर फैलाउन सक्ने बताएको छ। उसले कल्पना समेत गर्न नसक्ने स्थानहरूमा विनाशकारी प्रहार गर्ने चेतावनी समेत दिएको छ। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा गर्मीमा काँक्रो खानुको फाइदाहरू र काँक्रोमा कस्ता कस्ता भिटामिन र मिनरल्स हुन्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। काँक्रोमा 96% पानी हुन्छ, जसले गर्मीमा शरीरलाई हाइड्रेटेड राख्छ। यसले ताजगी प्रदान गर्नुका साथै स्वास्थ्यका लागि पनि निकै फाइदाजनक हुन्छ। अन्तर्राष्ट्रिय मिडिया दैनिक भास्करमा उल्लेख भए अनुसार दक्षिण एसियामा करिब 3000 वर्ष अघि काँक्रो खेती सुरु भएको थियो। यो पहिलो पटक भारतमा खेती भएको मानिन्छ। यहाँबाट बिस्तारै सिल्क रुट र व्यापारिक मार्ग हुँदै चीन, मध्यपूर्व र युरोपसम्म फैलियो। पुरातन इजिप्टियन, ग्रिक र रोमन सभ्यताहरूमा पनि काँक्रोहरू उल्लेख गरिएको छ। त्यसबेला पनि यसलाई स्फूर्तिदायी र स्वास्थ्य आहार मानिन्थ्यो। वनस्पति विज्ञान अनुसार काँक्रो एउटा फल हो। काँक्रोमा भिटामिन र मिनरल्स प्रशस्त मात्रामा पाइन्छ। यसले छालाको स्वास्थ्य सुधार गर्छ, तौल नियन्त्रणमा राख्छ र पाचन प्रणालीलाई बलियो बनाउँछ। 100 ग्राम काँक्रोमा लगभग 15 क्यालोरीहरू हुन्छन्। धेरैजसो पानी छ। यसमा प्रोटिन, कार्ब्स र फाइबर पनि हुन्छ। काँक्रोमा भिटामिन ए र के हुन्छ। यसमा पोटासियम र म्याग्नेसियम जस्ता शरीरका लागि आवश्यक खनिजहरू पनि पाइन्छ। काँक्रोले गर्मीमा निर्जलीकरणबाट बचाउँछ। यो कम क्यालोरी खाना हो, त्यसैले काँक्रो खाँदा तौल नियन्त्रणमा पनि सहयोग पुग्छ। यसमा पाइने भिटामिन सी र एन्टिअक्सिडेन्ट छालाको स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। काँक्रोले शरीरलाई डिटोक्सिफाई गर्न पनि मद्दत गर्छ। दैनिक 7 देखि 8 ग्लास पानी पिउनुपर्छ। यसबाट पाचन क्रिया, जोर्नी दुख्ने, मृगौलाको कार्यक्षमता, स्मरण शक्ति र शरीरको तापक्रम नियन्त्रणमा राख्छ। यदि गर्मी धेरै छ वा पानी पिउने मन छैन भने काँक्रो एक राम्रो विकल्प हुन सक्छ। यसमा 96% पानी हुन्छ, जसले शरीरलाई हाइड्रेटेड राख्न मद्दत गर्छ। यसलाई सलादको रूपमा समेत खान सकिन्छ। काँक्रोमा पाइने पानी र फाइबरले पाचन प्रक्रियामा मद्दत गर्छ। यसले खानाको उचित पाचन र पोषक तत्त्वहरू अवशोषित गर्न मद्दत गर्छ। फाइबरले कब्जियतबाट बच्न र पेट सफा राख्न पनि मद्दत गर्दछ। काँक्रोमा कम क्यालोरी र उच्च पोषण मूल्य हुन्छ, त्यसैले तौल घटाउन मद्दत गर्छ। काँक्रोमा कम ग्लाइसेमिक इन्डेक्स हुन्छ। यसको ग्लाइसेमाइल लोड पनि कम हुन्छ, त्यसैले काँक्रो खाँदा रगतमा चिनीको मात्रा बढ्दैन। यसबाहेक काँक्रोमा पाइने एन्टिअक्सिडेन्टले मधुमेहका कारण हुने जटिलताबाट पनि बचाउँछ। काँक्रोमा पोटासियमको मात्रा धेरै र सोडियम कम हुन्छ, त्यसैले रक्तचाप नियन्त्रणमा रहन्छ। यसमा पाइने फाइबर र क्युकरबिटासिन बीले कोलेस्ट्रोल कम गर्छ र धमनीमा बोसो जम्मा हुनबाट रोक्छ। यसले हृदय रोगको जोखिम पनि कम गर्छ। काँक्रोमा क्युकरबिटासिन बी नामक यौगिक हुन्छ। यसले कलेजो, स्तन, फोक्सो र प्रोस्टेट क्यान्सरको जोखिम कम गर्छ। यसले क्यान्सर कोशिकाहरूको वृद्धि रोक्न र तिनीहरूलाई हटाउन पनि मद्दत गर्न सक्छ।
त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।